नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम त आज 2075 सालको नयाँ वर्षको उपलक्ष्यमा तपाईहरू सबैमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। विगतका वर्षहरू तपाईँको जे जस्ता भए तापनि, जे जसरी बिते तापनि आगामी दिनहरू तपाईँको जीवनमा नयाँ खुसी उमङ्ग लिएर आउन् भन्ने सदिच्छा व्यक्त गर्न चाहन्छु। र आजको यो बसाइमा चाहिँ म तपाईँलाई मुख्यतः बाथ रोगसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। पक्कै पनि साथीहरू, तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा तपाईँ हामी कतिपयले बाथसँग सम्बन्धित समस्याको सामना गरिरहेका हुन्छौँ र तपाईँ हाम्रा गाउँघरमा अधिकांश व्यक्तिलाई विभिन्न समस्याको कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि जस्तो उकालो ओह्रालोमा हिँड्नु पर्दाको कारण भित्र हड्डीको चाहिँ जुन लिक्विड हुन्छ नि, जुन जोर्नी भित्रको लिक्विड चाहिँ मा आउने समस्याको कारण लगायतका यावत कारणले तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा बाथ रोगसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ। मुख्यतः बाथ रोगसँग सम्बन्धित हाम्रो चाहिँ जन्मकुण्डलीमा रहेको शनि ग्रहले चाहिँ शनि ग्रह, शुक्र र चन्द्रमाको महत्त्वपूर्ण भूमिका रहन्छ। मुख्यतः जोर्नीहरूसँग सम्बन्धित जुन घुँडाको जोर्नी लगायतका कुनै पनि शरीरको जोर्नीमा शनिको प्रभाव रहन्छ भने जोर्नीभित्र जुन जोर्नीभित्र हुन्छ नि, जुन जोर्नीभित्रको लिक्विड पदार्थमाथि चाहिँ शुक्र तथा चन्द्रमाको प्रभाव रहन्छ। मानव शरीरमा रहने कुनै पनि तरल पदार्थ, पानीजन्य पदार्थको प्रभाव चाहिँ चन्द्रमा तथा शुक्रको नियन्त्रणमा रहन्छ भने मुख्यतः हड्डीभित्रको लिक्विडमा पनि शुक्र तथा चन्द्रको प्रभाव रहन्छ। त्यसो त तपाईँ हामीमा बाथ रोग छ यदि भने चाहिँ पहिलो कुरा तपाईँ हामीले मेडिकल ट्रिटमेन्ट जुन गर्छौँ त्यो मेडिकल ट्रिटमेन्ट गरिसकेर हामीले त्यसलाई त्यहाँबाट जुन मेडिसिन हुन्छ त्यो मेडिसिनलाई नियमित रूपमा प्रयोग अवश्य गर्नुपर्छ। अन्यथा बाथ रोग चाहिँ तपाईँको आफ्नो जीवनकालमा अत्यन्तै जटिलतम स्थितिसम्म पनि पुग्न सक्छ र बाथले कुँजो पनि बनाउने सम्भावना रहन्छ यदि मेडिकल्ली तपाईँ हामीले मेडिकल्ली ट्रिटमेन्टतिर लागेनौँ यदि भने चाहिँ। तर तपाईँ हामीले मेडिकली ट्रिटमेन्ट गरिसके पछाडि पनि बाथ रोग तुरुन्तै ठिक नहुन सक्छ र कतिपय जुन स्टार्टिङ फेजमा हुन्छ नि बाथ, जस्तो तपाईँको घुँडा दुख्ने, अनि त्यस पछाडि हिँड्दाखेरि चाहिँ तपाईँको घुँडा चाहिँ दुख्ने, जोर्नीहरू चलाउन गाह्रो हुने, यस्तो समस्या तपाईँको भर्खरै देखिएको छ भने चाहिँ तपाईँले घरेलु उपाय तथा ज्योतिषीय उपाय तथा घरेलु उपाय जुन चाहिँ तपाईँले ज्योतिषकै माध्यमबाट एउटा जुन केमिस्ट्रिकल हिसाबले चाहिँ जुन ज्योतिषीय उपाय भन्छ त्यो घरेलु उपायलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मुख्यतः तपाईँको पहिलो कुरा तपाईँ चाहिँ बाथको रोगी हुनुहुन्छ, मेडिकल्ली ट्रिटमेन्ट चाहिँ तपाईँले गर्नुहोस्। तपाईँको चाहिँ अलि पुरानो किसिमको बाथ छ भने चाहिँ तपाईँलाई घरेलु उपायले काम गर्दैन पनि, काम गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँले चाहिँ मेडिकल्ली ट्रिटमेन्टको साथमा चाहिँ तपाईँले घरेलु उपायको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको भर्खरै सुरुवात हुँदैछ, भर्खरै तपाईँको घुँडाको जोर्नी दुख्ने लगायतको कुनै पनि समस्या छ यदि भने चाहिँ तपाईँले नुन जुन हामीले खानाको लागि प्रयोग गर्छौँ नि, त्यो नुन चाहिँ तपाईँले एक पोका नुन लिनुहोस् र त्यो नुनलाई चाहिँ तपाईँले भुट्नुहोस्, हाँडीमा राखेर तावामा राखेर भुट्नुहोस् र सामान्यतः तपाईँले 2-4 मिनट ताकि त्यो नुन तातो होस्, त्यो चाहिँ तातो हुने गरी भुट्नुहोस् र त्यसलाई चाहिँ तपाईँले एउटा टालोमा राख्नुहोस् र त्यसले चाहिँ तपाईँले सेक्नुहोस् र त्यो एकचोटि सेकिसके पछाडि त्यो तुरुन्तै फाल्नु पर्दैन। तपाईँले चाहिँ त्यो लगभग तपाईँलाई 15 दिनसम्म चाहिँ त्यही नुन राखेर तपाईँले भुटेर त्यसले सेक्न सक्नुहुन्छ। जुन धुलो नुन हुनुपर्छ त्यसले तपाईँले सेक्दाखेरि चाहिँ त्यो बिस्तारै त्यसको कलर चेन्ज भएर जान्छ, त्यो पुरै खैरो कलर रातो कलरमा परिणत हुन्छ। जब त्यो चाहिँ पुरै चाहिँ त्यो कलर चेन्ज हुन्छ त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई फालिदिनुहोस् र तपाईँले नियमित रूपमा महिना दिनसम्म सेक्नुहोस्। नियमित रूपमा महिना दिनसम्म सेक्दाखेरि तपाईँको भर्खर सुरुवाती चरणको बाथ रोग छ भने 100% तपाईँलाई ठिक गर्छ। र तपाईँलाई लाग्न सक्छ नुनले सेकेर कसरी ठिक हुन्छ भन्ने लाग्न सक्छ। जस्तो मैले तपाईँलाई अघि नै पनि भने, हड्डीको जोर्नीमा चाहिँ शनिको नियन्त्रण रहन्छ र जोर्नीभित्र शुक्रको र चन्द्रको प्रभाव रहन्छ र नुन शुक्रको अन्तर्गत पर्छ। र जब तपाईँले त्यसलाई भुटेर चाहिँ नि युज गर्नुहुन्छ, शुक्रको प्रतीक हो नुन, र जब तपाईँले त्यसलाई तापक्रम दिनुहुन्छ नि, तापक्रम दिएपछि त्यसमा मङ्गलको पनि प्रभाव बस्न जान्छ। र जब शरीरमा रगतको कारक चाहिँ मङ्गल मानिन्छ, जुन चाहिँ तपाईँको ब्लडको चाहिँ रातो चाहिँ कलर हुन्छ त्यसको कारक मानिन्छ। र तपाईँ हाम्रो शरीरमा चाहिँ जुन हड्डीभित्र चाहिँ जुन बोन म्यारो हुन्छ नि, त्यो बोन म्यारोभित्र पनि तपाईँको त्यो बोन म्यारोभित्र पनि त्यो जुन मङ्गलको प्रभाव रहेको हुन्छ। फलत त्यो मङ्गलको प्रभाव र शुक्रको प्रभावको कारण त्यसले सेक्दाखेरि चाहिँ तपाईँ हाम्रो बाथ रोगमा चाहिँ त्यसले ठुलो सहयोग गर्छ। र यदि पुरानो बाथ छ यदि भने चाहिँ तपाईँले पुरानो बाथ छँदा पनि तपाईँले मेडिकल ट्रिटमेन्ट गर्दा गर्दै पनि तपाईँको जीवनकालमा तपाईँले कतिपय समस्याको सामना गरिराख्नु भएको हुनसक्छ, तपाईँलाई हिँड्न डुल्न गाह्रो भइराखेको हुनसक्छ। यदि त्यसो छ यदि भने पनि तपाईँले मेडिकल ट्रिटमेन्टको साथमा सामान्यतः तपाईँले जस्तो सक्नुहुन्छ आफ्नो व्यायाम गर्दै तपाईँले चाहिँ कमसेकम पनि महिना दिन मात्रै भए पनि तपाईँले एउटा नुनको पोको खासै धेरै पनि पर्दैन, त्यसलाई चाहिँ तपाईँले भुटेर युज गर्नुहोस्, महिना दिनसम्म युज गर्नुहोस्। र तपाईँले युज गरे पछाडि आफ्नो अनुभव तपाईँलाई कस्तो हुन्छ, कस्तो भयो त्यसको चाहिँ अनुभवसहित तपाईँले पक्कै पनि कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। र अर्को उपाय चाहिँ के छ भन्दा एउटा उपाय तपाईँको चाहिँ नुन भुटेर तपाईँले आफ्नो चाहिँ दुखेको ठाउँमा, जस्तो घुँडाको जोर्नीहरू दुखेको छ भने त्यसमा सेक्ने। र अर्को उपाय चाहिँ जस्तो तपाईँले आँख सुन्नुभएको हुनुपर्छ र कतिपयले चिन्नु पनि हुनुभएको हुनसक्छ। यदि चिन्नुभएको छैन भने पनि तपाईँको घर परिवारमा बाबा आमाले पक्कै पनि चिन्नुभएको हुनसक्छ। र आँखको जुन चोप हुन्छ नि, आँखको चोप चाहिँ आँखको पात भाँच्नुहोस्, त्योबाट अलिकता चोप आउँछ, त्यो चोप चाहिँ तपाईँले आफ्नो घुँडामा, तपाईँको घुँडाको समस्या छ यदि भने चाहिँ घुँडामा लगाउनुहोस् र त्यो चाहिँ घाममा बसेर सुकाइदिनुहोस्। कमसेकम पनि तपाईँले यो प्रयोग तपाईँले महिना दिन गर्नुहोस्, तपाईँलाई बाथको समस्या, मुख्यतः घुँडाको जोर्नीको समस्यामा यसले अत्यन्तै लाभकारी फाइदा दिने हुन्छ। र यसमा पनि मैले तपाईँलाई फेरि स्मरण गराइदिन चाहन्छु, तपाईँलाई चाहिँ त्यो आँखको चाहिँ चोपले सेक्दा कसरी चाहिँ काम गर्छ भन्ने सन्दर्भमा तपाईँलाई जानकारी नहुन पनि सक्छ। जस्तो तपाईँको मैले अगाडि पनि तपाईँलाई भने कि घुँडाको जोर्नीको चाहिँ जोर्नीमा शनिको प्रभाव रहन्छ र भित्र चाहिँ शुक्र र चन्द्रको प्रभाव रहन्छ। आँख माङ्गलिक दोष भएकाहरूको माङ्गलिक दोष निदानका लागि पनि पूजा गर्ने गरिन्छ। मङ्गलको लागि जुन आँखसँग विवाह गर्ने प्रभाव, आँखसँग विवाह गर्ने चलन पनि हुन्छ र मङ्गलको प्रभाव कम गर्नका लागि त्यसैले आँखमा मङ्गलको प्रभाव पनि रहन्छ, आँखको बोटमा मङ्गलको प्रभाव पनि रहन्छ। र जुन आँखको पातबाट चोप आउँछ नि, त्यो चोपमा चाहिँ चन्द्रमा तथा शुक्रको प्रभाव रहन्छ। र जब तपाईँको बाथरोगको चाहिँ सुरुवात, बाथरोग हुनु भनेको तपाईँको जोर्नीभित्र जुन तरल पदार्थ छ नि, त्यो तरल पदार्थको अभावको कारणले लगायत यावत कारणले हुने हुन्छ। र तपाईँको जब तपाईँले त्यसलाई लगाएर चाहिँ त्यो चोप लगाएर चाहिँ तपाईँले घाममा सुकाइदिनुहुन्छ, त्यति बेला मङ्गलको प्रभाव, आँखको बोट आफैमा मङ्गलको प्रभाव हुन्छ र त्यसमा चाहिँ तपाईँको चोप जुन आउँछ सेतो कलरको, त्यसमा शुक्र तथा चन्द्रको प्रभाव हुन्छ। फलत तपाईँलाई चाहिँ त्यसले एउटा ट्रिटमेन्टको रूपमा काम गर्ने हुन्छ। पक्कै पनि दर्शकवृन्द, तपाईँले कार्यक्रम हेरिसके पछाडि तपाईँसँग यदि तपाईँलाई यस्ता कुनै समस्या छन् यदि भने तपाईँले पक्कै पनि प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। र तपाईँले एक महिना नियमित रूपमा प्रयोग गरिसके पछाडि तपाईँको जीवनकालमा त्यसले कस्तो प्रभाव पार्यो र कस्तो प्रभाव पार्छ त, कस्तो प्रभाव पार्यो त्यसको अनुभव पक्कै पनि तपाईँले कमेन्ट गरेर दिनुहुनेछ भन्ने आशा राख्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।